छ ब्याकग्राउन्ड। फाइनली गाउँको गाडी भेटायो एउटा। भनेको छैन आउँछु भनेर, सरप्राइज आइदिएको। छोराले बिर्सिन्छ कि भनेर हप्तामा एक खेप आउनै पर्छ।
तिमीलाई थाहा थियो पापा आउँछ भनेर? थाहा थियो। ठुलो भएको छ हाम्रो छोरा।
5 महिना पुग्न आँट्यो। राइट गाइस, राइट, आज फाइनली घाम देख्नु पायो। आम्बो, हेर्नु त। ए, मेरो जुत्ता पनि सुक्दैछ यहाँ। ल, आज अलिक मौसम उग्रिने रहेछ। दार्जिलिङको वेदर अपडेट। सो हेलो, नमस्ते सबैलाई, once again welcome back to my YouTube channel Saga Vlogs। अनि आज चाहिँ दिन ठिकै छ यतिको। आज दिन चाहिँ अलिकति घाम देखियो। हिजोसम्म चाहिँ एकदम कन्टिन्युसली पानी परिरहेको थियो, 3 दिन जस्तो कन्टिन्यू पानी पऱ्यो। त्यस्तो बिगार त गरेन हाम्रोतिर, यतापट्टितिर। बाटोघाटो पनि सायद राम्रै होला, तपाईँकोतिर पनि ठिकठाकै हुनुपर्ने। आज चाहिँ मैले के डिसाइड गर्दैछु भन्दा चाहिँ आज सन्डे हो, भोलि फेरि ब्याक मन्डे ब्याक टु वर्क भइहाल्नुपर्छ। तर घर पनि जाउँ कि जस्तो पनि लाग्दैछ। ल, अहिले एकछिन सोचेर भन्छु के गर्ने रहेछ, के वाचिङ। के भन्छ भिडियोग्राफर एकछिन मेरो लागि। ल, तपाईँहरूलाई गीत सुनाउँछु नयाँ भर्खर सिकेको अहिले मैले। ठिक छ ब्याकग्राउन्ड?
हजुर।
टोइलेट खालि नदेखाउ न यहाँ उयो न, म त हेरिदिएँ यो मान्छेको भिडियोग्राफी। 1 2 3 4। थाहा छ गाना?
हजुर, अलिअलि।
जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, ए तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ,
अफ पो भएछ।
तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। कपाल उडाइ फर्किन हेर मलाई, भरे भगाइ लान्छु डोलीमा चढाए। ए फुलेको फुल उहिलेर जान्छ, मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो त नजान्दैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, कुमारी जनी ए कुमारी जनी देवी अमृत भैरव ए जननी कुमारी। ल, thank you so much, thank you. कस्तो सुनेछ ल मान्छेले गरेको भिडियो। ल जाऊ, यो मान्छे नुहाउनुको लागि रेडी हुँदै रहेछ। मेरो जुत्ता अस्तिदेखि नसुकेको, जुत्ता छाता नसुकेको 3 दिन भइसक्यो। ल, thank you. यता हेर न, बाई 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 गरिदेऊ ल। टाउको के गरेको यस्तो? बाई बाई। ल राखेँ ल। ल त आज चाहिँ दामी भयो दिन, दिन उग्रेको छ दार्जिलिङकै। अनि मैले चाहिँ घर जाने डिसाइड गरेँ, गाडी आएको रहेछ एउटा, मिलाएँ फोन गरेर अब घर जाँदैछ। हेर्नु त घाम दामी लाग्यो, दामी भयो वेदर आज। ल, बजार पनि अलिकति खचाखच रहेछ आज। ल फाइनली गाउँको गाडी भेटायो एउटा, यो गाडी 3 दिन बादमा। पश्चिम फेरि अँ ब्याग यता राख्नु हुन्छ। यति होइन, दुई भाइ खालि होइन यहाँ। ल आमामामा, यस्तो चाहिँ सिन गाउँठाउँको गाडीमा।
त्यस्तो छ।
कहिले आउने अब?
ल आइपुगेँ घर। यताको चाहिँ वेदर बिग्रिरहेको रहेछ हेर्नु न। बिचरा बडाले मेरो सौदा बोकिदिनु भयो, अनि मेरो हातमा पनि छ है सौदाहरू। घरमा चाहिँ मैले भनेको छैन आउँछु भनेर, सरप्राइज आइदिएको। तर भोलि फेरि ब्याक भइहाल्नुपर्छ काम कुराले गर्दाखेरि हो। सो फाइनली म्यानेज गरेँ मैले।
गाउँ आउने एउटा गाडी आज आएछ फाइनल्ली। त्यो साइक्लोन मोन्थाको प्रभावले गर्दाखेरि गाडीहरू चलिरहेको थिएन। अनि 3 दिन बादमा चाहिँ बजारमा गाडी आयो एउटा, त्यसमै चढेर आइपुगेँ, कम्फोर्टेबल्ली आइपुगेँ। अनि अब घरमा गएर मेरो छोरालाई भेट्ने। ल आमा पापा, मेरो वाइफ होइन, रबुले कस्तो रियाक्ट गर्छ अब उसको रियाक्सन हेर्नुहोस् है म घर पुग्दाखेरि। मोस्टली म घरहरू आउँदा यताउता नभनी फोन नगरी आउने खालको बानी छ नि त मेरो। ल त्यो भएर सरप्राइज हुन्छ आज घर पुग्दा। ल यहाँदेखि उहाँ माथिसम्म हेरेर जानुपर्छ। वेदर हेर्नु नै ए यस्तो छ। बजार हो, के को लागि जानुभएको थियो? के को लागि जानुभएको थियो रे बजार? कान कम्ती सुन्नुहुन्छ बिचरा। ल ल बिचरा बडाले यहाँसम्म ल्याइदिनु भयो। हलङ त हलङै छ, अब यहाँबाट म लगेर जान्छु, यो तेर्सो जान्छु। हुन्छ धन्यवाद बडा। सुनेन, हल्कै छ। ल सरसौदाहरू लिएको छु, घरको सागसब्जीहरू के के छ। यो त जस्ताको जस्तै रहेछ पण्डालहरू। यो फाइनलको लागि राखेको, अर्को हप्ता छ फाइनल, आजको साता कमिङ सन्डे। घर आइपुगेँ म। हेर्नुहोस् है, थाहा छैन म घर आउँछ नि तिनीहरूलाई, कसैलाई पनि घरलाई आइपुगेँ घर।
कम्मर दुखेर मर्न आँटिसक्यो।
के हो?
कम्मर दुखेर खुट्टा दुखेर हात खुट्टा।
ए ल बिसन्चो पो भइरहेको रहेछ ऊ त। ल नानी पनि सुतिरहेको रहेछ, एकछिनमा देखाउँछु तपाईँहरूलाई। भइहाल्छ, जा बाहिर जा। के भएको यो अब त्यसलाई?
यो चाहिँ के हो? धन्यवाद, कस्तो भोक लाग्छ र। यो चाहिँ thank you. यो त पाइरहन्छ, यो चाहिँ पाउँदिनँ नि त।
भट्टारे
Thank you, thank you very much.
सुतिरहेको छ।
हेर्न गरम भएको मलाई हौ कप बेहोस बेस हुन्छ।
ल भाइलाई चाहिँ मैले, उसले त खानु हुँदैन मिठाई, बुबु खान्छ, लुगा ल्याइदिएको छु। हेर्नुहोस् है कस्तो रहेछ। नानी उठिने ठिक हुँदैन नि। भाइको लुगा,
ठिकै हुन्छ है। घर बस्दा लाउने लुगा भएको। मेरो त घर बस्दा लाउने लुगा किन्नु परेको परेको छैन, मलाई भने नभएर फर्किएर। दामी यसरी दामी हो भाइको लुगा त। त्यसमा चाहिँ एक्स्ट्रा है दिएको है। भोक लागिरहेको थियो। ल
दुध पनि छ ल, खान्छु दुध ल्याइदिउँ। ल बिस्तारै बोल्नुपर्छ, सुतिरहेको छ भाइ। आमा टमाटर मासु पनि ल्याएको छु मैले।
कहाँ घुमाउनु, घरमै घुमाउँदा घरि।
आज चाहिँ आयो यता पानी।
यो भोकिँदै हिजो अन्डा चोरेर खाइदियो।
यसले तू ही समंदर मेरा है, तू ही सफीना मेरा, नजर है मेरी। दुध खाइदिउँ अब तातो तातो। नाच्या
thank you.
Welcome.
हाम्रो छोरा।
भाइ पापा आयो।
म को हो? आमै मेरो छोरा, मेरो छोरा भिम्ज्यो, भिम्ज्यो। फेरि सुत्ने क्या हो? सुत्ने फेरि? क्या मजाको टोपी छ नि उसको। रुन आँट्यो, रुन आँट्यो, रुन आँट्यो।
कस्तो मिठो भने नि कति दिनमा खानु पाएँ यतिको।
ल मलाई छोराले बिर्सिन्छ कि भनेर हप्तामा एक खेप आउनै पर्छ।
नभए मान्छे चिन्छ उसले।
योपालि त आउनु पाइनँ भनेर बिसत लागेर बसिरहेको थिएँ। एक दिन त बसेँ म मजाले घरमा रुममा, अनि आज चाहिँ बिहान नुहाइधुवाइ गरेर आएको त।
अन्त यहाँ त तपाईँले किन नभनिकन आएको अन्त? आउँदैछु त भन्नुपर्छ एटलिस्ट।
आम्मा मेरो छोरा, बोक्छ, बुइ बुइ गर्छ ल, बुइ बुइ गर्नु। दुई दिन कपाले भनेको दुई दिन पानी परेर घुम्नु पनि पाएन अरे नि हौ भाइ। ऊ बोकेन भनेर झगडा गर्दैछ।
हात दिँदैछ
पख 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 ल पखै, पापालाई भोक लाग्यो नि त, अलिकति भए पनि तिर्खा लाग्यो नि त, भोक तिर्खा लाग्यो नि त पापालाई। औ मेरो छोरा, आइज आइज आइज।
पछि लाग्छ उसलाई।
हेर हेर न।
तिमीलाई हेरेको मजाले हेर्दैछ।
मेरो छोरा, मेरो छोरा, मेरो छोरा, मेरो छोरा।
भाइ टोपी खोलियो
को भन त?
खान्छौ?
खाँदैन है, खाँदैन है, आमाको दुधै खान्छ है। आमा सुसु आयो, के लाग्छ डाइपर लगाइदिएको छ?
अन्त पापा आयो भाइको छोराको।
छोरा, मेरो छोरा।
भाइ सुत्दाखेरि सानो बोल्ने बानी भएछ कि सानो बोल्दो रहेछ सुन्नु।
मेरो छोरा।
भाइ हेर्दैछ यहाँनिर भाइले
यहाँ देखाइदियो ल पापा छोरालाई, पापा छोरालाई। छोरा चिन्यो मलाई?
तपाईँको चस्मा छोड्दैछ।
चस्मा हेर्दैछ। चिन्यो मलाई? चिन्यो?
आयो औ हामी सरप्राइज भयौँ है, थाहा थिएन है, हामीलाई कहिले पनि थाहा हुँदैन है भाइ। पापा आउँछ भनेर है। यता हेर्दा त भाइ, यता हेर्दा तिमीलाई थाहा थियो पापा आउँछ भनेर? थाहा थियो? तिमी त देवता त थाहा थियो भाइ।
थाहा थियो है, थाहा थियो है।
हाम्रो छोरा कति ठुलो भएको छ, ठुलो भएको छ हाम्रो छोरा।
5 महिना पुग्न आँट्यो।
अब 12 तारिक 5 महिना।
अब कति, आज कति तारिक हो? 2 तारिक। अब 10 दिन बाद, 10 दिन बाद ठिक्कै 5 महिना पुग्छ।
ए 5 महिना।
आया
ए
5 महिना पुग्नु आँट्यो मेरो छोरा।
मेरो छोराको चाहिँ यहाँनिर एलर्जी भइरहेको छ।
पप्पी गर्नु हुँदैन त्यहाँ।
अँ पप्पी गरेर है है है।
अब चाहिँ अलिक बसायो।
फेरि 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 यता फर्केर हाँसिदियो भाइ। गरिदेऊ त, गरिदेऊ त, गरिदेऊ न छिटो छिटो। ओ त गर्छ, पापा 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 भन्छ। भाइ आज राति खेलेको भिडियो बनाउनु पऱ्यो, एक्लै खेलिरहन्छ राति।
मेरो हो चकचके भएको, राम्रै बसेको पनि।
यहाँ तेर्सो थियो होइन, तेर्सो दुध खाँदै गर्छ यार, खुट्टा यहाँ हुन्छ होइन, दुइटा खुट्टा यहाँ झार्छ हो, त्यहाँबाट टाउको सुल्काउँदै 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 टाउको यहाँ ल्याउँछ उसले।
चकचके भएको।
भाइ गर्दा त छिटो
हाँस्देऊ त, हाँस्देऊ न, हाँस्देऊ न।
हाँसिदेऊ हाँसिदेऊ, हाँसी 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 हाँसी। भाइ गरिदेऊ। भाइ त पापा पो भन्छ त।
खै पापा भनेको छोरा
भाइ पापा भन्दैन।
के गर्दैछौ, के गर्दैछौ? को हो यहाँ, को हो? हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ। हेर्देऊ, हेर्देऊ।